यो फोहोरको डङ्गुर देख्नुभयो? धेरैलाई यो अब केही पनि काम लाग्दैन जस्तो लाग्छ, तर यही फोहोरको डङ्गुरबाट मूल्यवान वस्तु बनाउन सकिन्छ भनेर पत्याउन अलि गाह्रो हुन सक्छ। आजको यस भिडियोमा हामी फोहोरबाट कसरी एउटा मूल्यवान वस्तु बनाउन सकिन्छ, बनाएका छन् र कसरी नेपालमा पनि यस्ता उद्योगहरू चलिरहेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। काम लाग्दैन भनेर फ्याँकिएका यस्ता कागजका टुक्राहरूको प्रति किलो 20 रुपियाँसम्म मूल्य प्राप्त गर्न सकिन्छ। सबैभन्दा पहिले बजारबाट सङ्कलन गरेर ल्याइएका यस्ता कागजका टुक्राहरूको तौल नापिन्छ र उचित मूल्य प्रदान गरिन्छ। यस्ता कागजका टुक्राहरू अब उद्योगको लागि कच्चा पदार्थ बन्नेछन्। यसरी प्राप्त भएको कच्चा पदार्थलाई अब मसिनो टुक्रामा परिणत गर्ने काम हुन्छ। त्यसको लागि यो इनार जस्तो बनाइएको ट्याङ्कमा ती कागजका टुक्राहरूलाई राखिन्छ र त्यहाँ पानी र ग्राइन्डरको सहायताले ती टुक्राहरूलाई अझै सानो मसिनो टुक्राहरू बनाउने कार्य हुन्छ। यति नै बेला प्लास्टिकका काम नलाग्ने टुक्राहरू छन् भने तिनीहरू पनि छुट्टिने गर्दछन्।
यो ग्राइन्डर जस्तै हो।
यसरी बिस्तारै बिस्तारै कागजलाई मसिनो बनाउँदा बनाउँदै लेदो पानीमा परिणत गरिन्छ र त्यो पानी लेदोलाई फेरि अर्को ट्याङ्कमा ट्रान्सफर गरिन्छ। यस ट्याङ्कमा कागजको लेदोलाई अझै बढी मसिनो बनाउने कार्य हुन्छ र यहाँबाट फेरि अर्को ट्याङ्कमा कागजको लेदोलाई ट्रान्सफर गरिन्छ। प्लास्टिकका टुक्राहरू काम नलाग्ने भएकाले यिनीहरूलाई हटाइन्छ र त्यो हटाइएका टुक्राहरू एक ठाउँमा थुपारिन्छ। त्यसपछि अब मात्र बाँकी रहन्छ कागजको शुद्ध लेदो। अब बाँकी रहेको कागजको शुद्ध लेदोलाई यो ट्याङ्कमा राखिन्छ र गम ग्लुसँग मिसाइन्छ। त्यसपछि त्यहाँबाट यो लेदोलाई मेसिनसम्म पुर्याउने कार्य गरिन्छ। अब यसरी प्राप्त भएको लेदोलाई फैलाउने कार्य गरिन्छ र एउटा कागजको सिट जसरी आकार प्रदान गरिन्छ। मेसिनले प्रदान गर्ने उच्च चापका कारण अब कागजको लेदो ठोस कागजमा परिणत हुन्छ। यसरी प्राप्त भएका कागजका बोर्डहरूलाई एक ठाउँमा चाङ लगाइन्छ। यसरी विभिन्न मोटाइका कागजका बोर्डहरू तयार हुन्छन्। ती बोर्डहरूलाई अहिले यसरी चाङ लगाएर राखिए पनि अब सुकाउनको लागि लगिन्छ। सुकाउनको लागि खुला आकाशमा यसरी कागजका बोर्डहरूलाई बिछ्याइन्छ र ती सुकिसकेपछि एक दुई दिनमा सुकिसकेपछि तिनीहरूलाई सङ्कलन गरेर यसरी यहाँ अर्को फ्याक्ट्रीमा ल्याइन्छ। त्यहाँबाट कागजलाई जोख्ने कार्य हुन्छ र त्यसको वेट अनुसार छुट्टा छुट्टै छुट्याइने गरिन्छ। सुकेर यसरी बाङ्गो टिङ्गो भएका कागजका बोर्डहरूलाई अब प्रेसिङ मसिनको सहायताले प्रेस गरेर सिधा बनाउने कार्य गरिन्छ। सिधा भएर कागजको सिट जस्तै आकार लिइसकेपछि अब यी बोर्डहरूलाई कटिङ गर्ने कार्य हुन्छ, छेउछेउबाट मिलाउने कार्य हुन्छ, सिधा सिधा काटिन्छ र त्यो सिधा काटिसकेपछि बल्ल अब यसले आफ्नो स्वरूप प्राप्त गर्दछ। यसरी छेउकुना मिलाइसकेपछि कागजका चिपबोर्डहरू तयार हुन्छन् र बजार पठाउनका लागि योग्य हुन्छन्। बजारमा यस्ता कागजका चिपबोर्डहरू विभिन्न प्रयोजनका लागि प्रयोग हुने गर्दछन्। यो चिपबोर्ड प्रयोग गरेर किताबका गाताहरू र फाइलका कभरहरू बन्ने गर्दछन्। त्यति मात्र नभई यिनीहरूबाट फर्निचर समेत बनाउन सकिन्छ। यसरी नेपालमा खेर गएर बसेका कागजका टुक्राहरू नेपालमै सदुपयोग हुने कार्य यस्ता उद्योगहरूले गरिरहेका छन् र यस्ता उद्योगहरूलाई प्रोत्साहन गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले अब घरमा फ्यालिने गरेका कागजका टुक्राहरूलाई एक ठाउँमा सङ्कलन गरेर यसरी उद्योगहरूको लागि कच्चा पदार्थ पुर्याउने कार्य गरौँ। यो गर्नाले गर्दा हाम्रो देशमा रहेको कच्चा पदार्थ हाम्रै देशमा खपत हुने गर्दछ र देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। नेपालमा यस्ता उत्पादन भएका चिपबोर्डहरूको माग एकदमै बढ्दो अवस्थामा छ। भारतबाट समेत आयात हुने गरेका यस्ता चिपबोर्डहरू भारतबाट आयात हुँदा नेपाली उद्योगहरूको भन्दा सस्तो मूल्यमा आयात हुने हुनाले नेपाली उद्योगहरूलाई यसले प्रत्यक्ष असर गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। सकेसम्म स्वदेशमै उत्पादन हुन्छ भने स्वदेशमै उत्पादन गर्नु नै देशको लागि फाइदा हो।